नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीले दुनियाँ त्रास्त छ र भारत र नेपाल लकडाउन भएको समयमा खास तौरमा भारत र नेपालभित्र बसेका मजदुर वर्गलाई बहुत पीडा भएको छ, धेरै पीडा भएको छ। र मजदुरहरूले अहिले एहसास गरेका छन् कि मजदुरहरूको कोही देश हुँदैन, मजदुरहरू जहाँ काम गर्छन् त्यही नै आफूलाई असहाय महसुस गरेका छन्। आफू देशभित्र भित्र नपाउँदाखेरि वास्तवमा परेशान छन् र हामीले खास तौरमा समग्रलाई समेटेर हामीले हर वर्गलाई निमन्त्रण गरेका छौँ र तपाईँलाई सन्देश दिनको निम्ति हामीले बोलाएका छौँ डाक्टर घनश्याम खतिवडाजी, पशुपति क्षेत्र विकास कोष कार्यकारिणी निर्देशक हुनुहुन्छ उहाँ काठमाडौँबाट र अहिले हाम्रो एनबिआई न्युजमा तपाईँलाई सन्देश दिनको निम्ति आउनुभएको छ। नमस्कार डाक्टरजी, हाम्रो एनबिआई न्युजमा स्वागत छ।
नमस्कार हेमन्त सर, यहाँलाई पनि र सम्पूर्ण दर्शक श्रोता सबैलाई नमस्कार छ।
हजुर घनश्यामजी, अहिले खास तौरमा पशुपतिनाथ मन्दिर तथा सम्पूर्ण काठमाडौँ पुरा नेपालभित्र अहिले लकडाउन भएको अवस्थामा के कस्तो छ खास तौरमा कोरोनाको महामारीले गर्दाखेरि?
हेमन्तजी, कस्तो भने काठमाडौँको अहिलेको अवस्था जगजाहेर भएको अवस्था छ। काठमाडौँ मात्र होइन, नेपालभरिमा नै कोरोनाको महामारी तीव्र रूपमा बढिरहेको र दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको कुरा यहाँहरूले विविध न्युजहरू मार्फत थाहा पाइरहनु भएको छ। र काठमाडौँभित्र विशेष गरी काठमाडौँको जनजीवनमा चाहिँ अहिले कोरोनाको महामारीको त्यस्तो प्रभाव देखिएको छैन र सम्भवतः देखिँदैन पनि भन्ने हामी विश्वासमा रहेका छौँ। र काठमाडौँको मूल अवस्थिति, मूल ठाउँमा रहेको आराध्य भगवान पशुपतिनाथको मन्दिर र यस क्षेत्र वरिपरिका सम्पूर्ण क्षेत्रहरू र मोनुमेन्ट्सहरूको संरक्षणका निमित्त गठित पशुपति क्षेत्र विकास कोष हाम्रो जिम्मामा रहेको हुनाले यस क्षेत्र वरिपरि चाहिँ हामीले यो प्रकारका कुनै पनि किसिमका कोरोना महामारीका सङ्क्रमणहरू फैलिन नदिनका लागि सोही अनुसारका सचेतनाहरू अपनाएका छौँ र सचेतनाहरू मार्फत नै अहिले हामीलाई काम भइरहेको कारणले गर्दा त्यति धेरै प्रभाव छैन भन्न मिल्दछ।
बिल्कुल, तपाईँको अहिले पशुपति क्षेत्रमा खास तौरमा नदी बागमती नदी सायद उहाँ बक्सिन र बागमती नदीको के अवस्था छ अहिले खास तौरमा लकडाउनको समयमा त्यहाँको पानी काफी सिकायत हुन्थ्यो कि यहाँ खराब छ भनेर, अहिलेको अवस्था के कस्तो छ?
यस्तो छ, अहिले त अब यो पानी परिरहेको छ केही हदसम्म, तर पानी परे तापनि बागमती नदीको पानीको सफाई हामीले जुन रूपमा राख्नुपर्ने थियो त्यो हुन सकिरहेको अवस्था छैन। काठमाडौँको बढ्दो आबादीको कारणले गर्दा, जनसङ्ख्याको र जनघनत्वको कारणले गर्दाखेरि बागमती नदी दिन प्रतिदिन प्रदूषित बनिरहेको हामी सबैले विश्वव्यापी रूपमा थाहा पाइरहेका छौँ। तर पछिल्लो चरणमा बागमती नदी सफाई अभियानले जुन रूपमा नदी सफाई गरेको थियो र सफाई गरिसकेपछि धेरै जसो नदी शुद्धिकरणतर्फ अघि बढिसकेको छ। तर पानीको अभावको कारणले गर्दा, पानी नहुनुको कारणले गर्दाखेरि जुन रूपमा जति मात्रामा बागमती नदी सफा हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन। तर हामीले पशुपति क्षेत्र विकास कोषले निश्चित रूपमा गुरु योजना बनाएर आगामी दिनहरूमा बागमती नदीमा निरन्तर जल प्रवाह गरिरहनको लागि कार्ययोजनाहरू बनाएका छौँ र आगामी दिनमा हामीले कमसेकम वाटर रेजिस्टेन्स गरेर भए पनि, पाउन्डहरू निर्माण गरेर भए पनि बागमती नदीमा निरन्तर जल प्रवाह गर्ने योजना बनाएका छौँ। यो योजना आगामी दिनमा कार्यान्वयनमा आउने तर्खरमा रहेको छ।
अनि खास तौरमा अहिले घनश्यामजी, अहिलेको लगभग 20 महिनादेखि लगभग 2 महिनादेखि लकडाउन भएको र पशुपतिनाथ मन्दिरमा दर्शन गर्ने भक्तहरू सायद अहिले कमै होलान् र यो लकडाउनले गर्दा आउने समयमा पनि के कस्तो प्रभाव पर्ला पशुपतिनाथभित्र?
यस्तो छ, नेपाल सरकारले घोषणा गरेर विगत 2076 साल चैत्र 11 गतेदेखि जसरी लकडाउन घोषणा गरेर सम्पूर्ण रूपमा नेपालभरि लकडाउन लागू भएको थियो, लागू हुने क्रम सँगसँगै पनि हामीले पनि पशुपतिनाथ मन्दिरलाई पनि भक्तहरूका निमित्त सहज बनाएनौँ। किनभने विशेष गरी धर्म गर्ने ठाउँहरूमा भिडभाड हुने कारणले गर्दा त्यो भिडभाडबाट सङ्क्रमण फैलिन सक्ने निश्चित शङ्काको कारणले गर्दा पनि हामीले मन्दिरलाई पनि लकडाउन गरेर राखेका छौँ। मन्दिरको नित्य पूजा निरन्तर चलाएका छौँ हाम्रा मूल भट्ट र अन्य भट्टहरूको उपस्थितिबाट र भण्डारीहरूको उपस्थितिबाट र केही ब्राह्मणहरूको उपस्थितिबाट नित्य जलधारा र रुद्राभिषेकहरू हुने काम चाहिँ निरन्तर अगाडि राखेका छौँ। त्यो बाहेक हामीले अरू भक्तहरूका निमित्त चाहिँ अलाउ गरेका छैनौँ, छोडेका छैनौँ। किनभने मन्दिर भनेको सङ्क्रमण हुन सक्ने प्रमुख स्थल पनि जस्तो भएको हुनाले हामीले राष्ट्रिय रूपमा तथा अन्तर्राष्ट्रिय रूपमा आएका कोही पनि भक्तजनहरूलाई मन्दिरमा प्रवेश गर्न दिइरहेका छैनौँ र हामीले घोषणा गरेर नै मन्दिर वरिपरिको क्षेत्रलाई सफा सुग्घर र सुन्दर राख्ने कोसिस गरेका छौँ र मानव आवत जावत गर्ने क्रमलाई चाहिँ टोटल्ली बन्द गरेका छौँ। सम्भवतः यो लकडाउन खुल्ने क्रम सँगसँगै हामी भक्तहरूलाई फेरि व्यवस्थित तवरले मन्दिर दर्शनका निमित्त व्यवस्था मिलाउनेछौँ र अगाडि बढाउनको लागि आह्वान पनि गर्नेछौँ।
बिल्कुल, यतिखेर खास तौरमा अहिले भारतभित्र बसेका मजदुर वर्ग छन्, नेपालभित्र आउन चाहन्छन्, नेपाल भित्रिन चाहन्छन् र उनीहरूलाई कोही सहयोग भएको छैन र तपाईँले के सन्देश दिनुहुन्छ भारतभित्र भएका जनताहरूलाई?
यस्तो छ, अहिले विश्वव्यापी रूपमा रहेका नेपालीहरू अहिले कोरोनाको संक्रमणको कारणले गर्दा संक्रमित भइरहेका खबर पनि हामीले सुनिरहेका छौँ। कतिपय नेपालीहरू जो विदेशी मूलमा रहनु भएको थियो, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले कतिपयलाई मृत्युवरण समेत गर्नुभएको छ यो कोरोनाको कारणले गर्दा। र पनि हामीले आफ्नो आत्मिक संवेदना प्रस्तुत गर्न पाइरहेका छैनौँ, हार्दिक श्रद्धाञ्जली समेत प्रस्तुत गर्न पाइरहेका छैनौँ। समय नै जटिल बनिरहेको छ र जटिल बनिरहेको परिवेशमा हामी जहाँ जहाँ बसेका छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू सबैले धैर्य गर्नुपर्ने अवस्था रहेको छ। र हामी के भन्न चाहन्छौँ भने नेपाल हामी सुरक्षित छौँ, नेपालको हिमालय सुरक्षित छ, पहाड सुरक्षित छ, तराई सुरक्षित छ, सँगसँगै काठमाडौँ सुरक्षित छ। काठमाडौँ नेपाल समग्र खाल्डो किन सुरक्षित छ भने भगवान श्री आराध्य देव पशुपतिनाथको असीम कृपा हामी तमाम नेपालीहरूलाई विश्वव्यापी रूपमा प्राप्त भइरहेको छ। त्यसैले पनि कोरोना जस्तो महामारी जहाँ रहेको छ त्यसका निमित्त हाम्रा आफ्ना वैदिक
बिल्कुल
शैलीहरू जस्ता रहेका थिए त्यही जीवनशैलीले हामीले जित्दै आइरहेका छौँ। आज नेपालमा 108 जना 9 जना जति सङ्क्रमित बन्नुभएको छ, उहाँहरूले पनि क्रमशः कोरोनालाई जित्नु भएको छ। हाम्रो आफ्नो कारणले र मनोबलको कारणले गर्दाखेरि हो। भविष्यमा पनि हाम्रो नेपालभित्र रहनुभएका कोही पनि नेपालीहरूले मृत्युवरण गर्नुपर्ने छैन भन्ने हामीलाई विश्वास रहेको छ। त्यति मात्र होइन, हामी चाहना राख्दछौँ, हामी कामना गर्दछौँ, भगवान पशुपतिनाथसँग हामी आराधना गर्दछौँ र प्रार्थना गर्दछौँ कि विश्वभरका कोही पनि व्यक्तिहरूलाई कोरोनाको महामारीले दिवंगत हुनुपर्ने अवस्था नआओस्, साथै नेपालीहरूले त कहीँ कतै पनि कहिल्यै पनि दिवंगत हुनुपर्ने अवस्था आउँदै नआओस् भनेर हामी कामना गर्दछौँ, दिन प्रतिदिन प्रार्थना गर्दछौँ, दिन प्रतिदिन नित्य नैमित्तिक पूजा आराधनाहरू गरिरहेका छौँ। र हामी चाहन्छौँ नेपाल मार्फत विश्वमा यस्तो एउटा सन्देश फैलियोस् जसको कारणले गर्दा सम्पूर्ण रूपमा पौरस्त्य संस्कृति, पौरस्त्य संस्कार, धर्म र दर्शनको विविध पृष्ठभूमि जहाँ नेपालबाट सुरुवात भएको छ त्यसले विश्वव्यापी रूपमा एउटा नवीन उद्घोष कायम गरोस् र नेपाल भनेको भगवत स्थल हो, भगवान पशुपतिनाथको स्थल हो, जसका निर्निमेष नेत्रबाट हामीले सदा कृपा प्राप्त गरेका छौँ भन्ने कुरा हामी सबैलाई जानकारी पनि जाओस्। र आगामी दिनमा स्वदेश तथा विदेशबाट नेपाल भ्रमण गर्न आउनुहुने सम्पूर्ण महानुभावहरूले भगवान पशुपतिनाथको दर्शन गर्नको लागि सहज अवस्थिति प्रदान गरेर उहाँको असीम कृपा हामी प्रदान गर्दै जान सकौँ भन्ने हाम्रो कामना रहेको छ। र हामी चाहन्छौँ भारतभित्र रहनुभएका सम्पूर्ण नेपालीहरू पनि जहाँ हुनुभएको छ त्यहाँ स्वस्थ रूपमा रहनुहुन हामी अनुरोध गर्न चाहन्छौँ। हामीलाई हाम्रो पूर्वीय जीवनशैली र पूर्वीय पद्धतिले बचाइरहेको छ, यो पद्धतिलाई सधैँ आत्मसात गरौँ भनेर म अनुरोध गर्न चाहन्छु।
बिल्कुल बिल्कुल। खतिवडाजी, खास तौरमा अहिले तपाईँलाई भनिसकेका थिएँ कि यो लकडाउनले गर्दा मन्दिरमा भक्तजनको कमी छ, तर फेरि पनि समग्र नेपालभित्र भएका मन्दिरहरू जहाँ पुजारीहरू मन्दिरमै आशा छन् र भक्तजन यदि आउँदैन भने सरकारको के सहयोग हुन्छ र ती मन्दिरमा बस्ने पुजारीहरूको रोजगारी आउने समय काफी समय जहाँ तक मन्दिरको पनि केही समस्या रोजगारीलाई लिएर हुन सक्छ र ती पुजारीहरूको के अवस्था होला? हजारौँ लाखौँ मन्दिरहरू छन् नेपालभित्र।
होइन, यसो छ, नेपाल सरकारले मठ मन्दिर मस्जिदहरू जहाँ जहाँ रहेका छन् ती मस्जिद र मठ मन्दिरहरू जहाँ जहाँ रहेका छन् तिनीहरूमा चाहिँ भक्तहरूको उपस्थिति हुने र भिडभाड भएको कारणले सङ्क्रमण हुन सक्ने प्रबल सम्भावना रहेको कारणले गर्दा मठ मन्दिरहरूमा भिडभाड नगर्नको लागि अनुरोध गरिएको छ र सरकारले गरेको अनुरोधलाई हामी पूर्णतया पालना गरिरहेका छौँ। भगवान पशुपतिनाथको मन्दिरको परिसर मात्र होइन, नेपालभरिका सबै किसिमका मन्दिरहरू, सबै प्रकारका मस्जिदहरू लगायतका जे जति स्थानहरू छन् तिनी ठाउँहरूमा पनि अहिले पूजा आराधना र भिडभाडको क्रम रोकिएको अवस्था छ। त्यसमध्येमा नि सबैभन्दा बढी भक्तहरूको उपस्थिति हुने भगवान पशुपतिनाथको मूल मन्दिर, जहाँ हामीले त नेपाल सरकारको सम्पूर्ण सूचनालाई अवलम्बन गरेर पूर्णतः र देशव्यापी रूपमा रहेका सबै मठ मन्दिरहरूमा पनि पुजारीहरूले त्यो विषयलाई अवलम्बन गर्नुभएको छ। एक्लै थोरै मात्रामा गएर पूजालाई निरन्तरता दिनुभएको छ। नित्य पूजालाई कहीँ कतै रोकिएको छैन। देवताको नित्य पूजा नरोकिकन आफू सुरक्षित रहेर यो कोरोनाको महामारीलाई परास्त गर्नको लागि सबै क्षेत्रका महानुभावहरू लागि पर्नु भएको छ। र हामीले चाहिँ यो लकडाउनको अवधिमा विशेष गरी पशुपति क्षेत्रमा रहनुहुने विभिन्न असहाय गरिब मजदुरहरू जो विविध कारणले गर्दा घर जान पाउनु भएको छैन, उहाँहरूलाई पशुपति क्षेत्र विकास कोषको संयोजनमा यहीँ विविध रूपमा खाना खुवाउने व्यवस्थापनहरू गरेका छौँ।
उहाँहरूलाई सुत्ने व्यवस्थापनहरू आफ्नो ठाउँमा रहेको छ। खाना नपुगिरहेको बेलामा खाना खुवाउने व्यवस्थापन समेत गरेका छौँ। यस क्षेत्रमा रहेका परेवाहरू, यस क्षेत्रमा रहेका बाँदरहरू, यस क्षेत्रमा रहेका मृगहरू, त्यसै गरी गाई र गोरुहरू जति रहेका छन् उनीहरूको खानपानको व्यवस्थापन हामी पशुपति क्षेत्र विकास कोषले चाहिँ गरिरहेका छौँ। त्यसै गरी नेपालभित्र रहेका अन्य मठ मन्दिरहरूका विविध जनावरहरू पनि जति रहेका छन्, प्राणीहरू जति रहेका छन्, तिनीहरूको खानपानको व्यवस्था, सुरक्षाको व्यवस्था तत्त मन्दिरहरूले गरिरहेको खबर हामीले थाहा पाएका छौँ। र पशुपति क्षेत्र विकास कोषले जे काम गरेको छ त्यही कुरालाई सन्देशात्मक रूपमा अवधारणामा लिएर अन्य मठ मन्दिरहरू पनि काम गरिरहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
बिल्कुल डाक्टर घनश्यामजी, यतिखेर विश्व सम्पदा सूचीमा रहेको पशुपतिनाथ मन्दिर अहिले भक्तजनको कमी भएसँगै अहिले विकासको लागि पनि बजेटको कमी हुन्छ र भएको पनि होला र अहिले अब भविष्यको पनि थाहा छैन कहिलेसम्म यो लकडाउन खुल्ला र भक्तजनको भिड ताजा लाग्ला भन्ने जानकारी छैन र यो विकासमा केही असर पर्दैन र विभिन्न निकाय तथा सरकारबाट के कस्तो सहयोग प्राप्त भएको छ र हुन्छ भविष्यमा खास तौरमा पशुपति टेम्पललाई?
यसो छ हेमन्तजी, हामीलाई नेपाल सरकारले नित्य निरन्तर विकास निर्माणका निमित्त बजेटहरू दिने गर्दथ्यो र दिइरहेकै छ र आगामी दिनमा पनि त्यसमा थोरै केही कमी कमजोरीहरू आए तापनि हाम्रो त्यो बजेटमा पनि कमी कमजोरी आउनेवाला छैन। तर हामीले आन्तरिक स्रोतबाट जति विकास गर्नुपर्ने यो क्षेत्रका वरिपरिका मोनुमेन्ट्सहरू रहेका थिए, पूजा पद्धतिहरू रहेका थिए, जात्रा मात्रा पर्वहरू रहेका थिए, तिनीहरूमा कुनै कमी आउने छैन। तर हामीलाई के भइरहेको छ भने यो लकडाउनको अवधिभर 2 महिना पर्यन्त मन्दिरमा एकजना पनि भक्तहरूलाई हामीले प्रवेश गर्न नदिएको कारणले गर्दा आउने भेटीघाटीहरू कुनै हालतमा जम्मा भइरहेको छैन। आउने विविध तेस्रो मुलुकका पर्यटकहरूको पनि यहाँ इन्ट्रान्स भइरहेको छैन, जसको कारणले गर्दा पशुपति क्षेत्र विकास कोषको आम्दानी त स्वतः घटेको छ। घटे तापनि हामी आगामी दिनमा यो राष्ट्रलाई मात्र होइन विश्वव्यापी रूपमा परिरहेको महामारीको सङ्कटको अवस्थालाई मनन गरेर हामीले गर्नुपर्ने खर्चहरूमा मितव्ययिता ल्याउनेछौँ र गर्नुपर्ने अति आवश्यकीय सेवाहरू जति रहेका छन्, हाम्रा घाट सेवा, मन्दिरको नित्य पूजाका सेवा, विशेष पूजाका सेवाहरू, त्यसै गरी क्रियापुत्री सेवा लगायतका सफाइका सेवाहरू र मृग वाटिकाको सेवा, अनि त्यसै गरी परेवा लगायत जनावरहरू पाल्ने सेवा, यी सेवाहरूलाई कुनै पनि रूपमा कमी आउन दिने छैनौँ। किनभने हामीलाई त प्रत्यक्ष रूपमा भगवान श्री पशुपतिनाथको असीम कृपा रहेको छ। पक्कै पनि हो, हामी काम गर्दै जान्छौँ, उहाँले कतै न कतैबाट त्यसलाई जुटाइदिनु हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
बिल्कुल बिल्कुल डाक्टर,
मात्र यति हो, अहिले अर्थतन्त्रमा आइरहेको प्रभाव हामीलाई नपर्ला भन्ने कुरा छैन, परे तापनि हामी मितव्ययी हुन सिक्नु पर्दछ र हामी पनि सिक्ने अभ्यास सुरुवात गरिसकेका छौँ। बिस्तारै बिस्तारै कोरोनाको महामारी क्रमिक रूपमा घट्दै गइरहेको अवस्था छ र नेपाल विश्व मानचित्रमा एउटा सुरक्षित मुलुकको रूपमा दर्पित हुन लागिरहेको कन्डिसनमा विश्वव्यापी रूपमा आउनुहुने पर्यटकहरूको सङ्ख्यालाई हामीले यदि व्यवस्थित गर्न सकेको खण्डमा र भगवान पशुपतिनाथको दर्शन गर्न आउनुहुने भक्तहरूको सङ्ख्यालाई अझ बढी व्यवस्थित गर्न सकेको खण्डमा नेपालको अर्थतन्त्रमा त्यसको प्रत्यक्ष प्रभाव बिस्तारै बिस्तारै क्रमिक रूपमा विकसित रूपमा पर्दै जाने नै छ। तर कोषलाई भने त्यसले अझ बढी फाइदा पुग्ने नै छ। हामी चाहन्छौँ हरेक भक्तहरू, हरेक हिन्दू धर्मावलम्बीहरू भगवान पशुपतिनाथको दर्शनका निमित्त यो लकडाउन खुलिसकेपछि, त्यसपछि कोरोनाको संक्रमण महामारी अन्त्य भइसकेपछि अवश्यमेव भगवानकै शरणमा आउनुहुनेछ। जब भक्तहरू भगवानको शरणमा आउनुहुनेछ, हाम्रो आफ्नो आन्तरिक अर्थतन्त्रमा नि क्रमिक रूपमा सुधार हुँदै जानेछ भन्ने हाम्रो विश्वास रहेको छ।
बिल्कुल डाक्टर घनश्याम खतिवडाजी, उहाँ खास तौरमा पशुपति टेम्पलका विकास कोषका निर्देशक हुनुहुन्छ र उहाँले खास तौरमा अहिले तपाईँलाई सन्देश दिनुभयो र विश्व सम्पदा सूचीमा घनश्यामजी अहिले रहेको पशुपतिनाथमा विदेशी पर्यटकको भिड लाग्दो थियो, तर अब यो महामारीले गर्दा भएको छैन र तपाईँले पनि भनिसक्नुभयो कि विश्वका कुनै पनि पर्यटकहरू नआउँदाखेरि केही आम्दानी कमी त भएको छ, तर सरकारले यसलाई केही न केही सहयोग गरेको छ र भविष्यमा पनि गर्ला भन्ने आश्वासन दिनुभयो। र मैले अर्को कुरा यो भन्न चाहेँ कि यतिखेर वास्तवमा सरकारको समन्वय धार्मिक क्षेत्रमा के कस्तो छ, जो सम्पूर्ण पशुपतिनाथ मन्दिर बाहेक सम्पूर्ण नेपालभित्र जो अहिले शिकायत यो छ कि धर्म परिवर्तन भएको छ नेपालभित्र भन्ने शिकायत छ, त्यो विषयलाई भनिदिनुहोस्।
हेमन्तजी, यस्तो हुन्छ, हामीले धर्म परिवर्तनका विषयका कुराहरू भन्दा पनि विश्वव्यापी रूपमा ब्रह्माण्डका ईश्वरलाई हामीले भगवान पशुपतिनाथको रूपमा ग्रहण गरेका छौँ र उहाँकै छत्र छायामा संसार चलायमान भइरहेको छ। उहाँ सृष्टिकर्ता, पालनकर्ता र सम्हारकर्ता स्वयं नै हुनुहुन्छ र उहाँका अंशावतारका रूपमा अन्य भगवानहरूको उत्पत्ति संसारमा भएको हामीले इतिहास र किंवदन्तीहरू प्राप्त गरे तापनि हामीले प्रत्यक्ष अनुभूत गर्ने महादेव भगवान शिव नै हुनुहुन्छ जसले संसारमा कल्याण प्रदान गरिरहनु भएको छ र उहाँकै कारणले गर्दा नेपाल छ। नेपाल मात्र होइन, आर्यावर्त क्षेत्र छ। आर्यावर्त क्षेत्र मात्र होइन, संसारमा वैदिक धर्म र वैदिक चालचलन जीवन्त रहेको छ। आज विश्व परिवेशमा वैदिक धर्म, वैदिक ऋचा, वैदिक मन्त्रपाठ, त्यसभित्रका शक्तिहरूको आकलन संसारले गरिरहेको छ। यहाँहरू स्वयं विश्वस्त रहिरहनु भएको छ र देखि पनि रहनु भएको छ। हामी चाहन्छौँ भोलिका दिनमा वेदको उद्घोष, वेदको पुनर्जागरण नेपालबाट नै हुनेछ, जसबाट शिवको शिवत्वको संचार नेपालबाट नै संसारभर हुन सक्नेछ। हाम्रो विश्वास यो पनि हो। त्यति मात्र होइन, हामी विश्वासले चलायमान हुने नेपालीहरू, हामी विश्वासले चलायमान हुने हिन्दूहरू र हिन्दू धर्मावलम्बीहरू, हाम्रो मूल मन्त्र भनेको वेद हो, हाम्रो मूल मन्त्र भनेको गाई हो, हाम्रो मूल मन्त्र भनेको हिमाल हो, हाम्रो मूल मन्त्र भनेको पहाड हो, हाम्रो मूल मन्त्र भनेको नदीहरू हुन्। यिनीहरूलाई देवता मानेर हामी संसारमा बाँचिरहेका छौँ। जसरी त्यसै गरी दुनियाँले पनि बाँच्नु पर्दछ भन्ने सन्देश नेपाल मार्फत विश्व मानचित्रमा अब सुरुवात भएको छ। र यो कुरा धर्म परिवर्तनको, यो धर्म परिवर्तन आफ्नो इच्छा अनुसारका विषयहरू हुन्। हामीले कसैलाई कुनै करबल गरेर गर्नुहुन्छ गर्नु हुँदैन कुनै अवस्था निकालिरहनु पर्ने आवश्यकता छैन। यहाँहरूलाई जानकारी गराउँ, धर्म परिवर्तन गरेर कसैले निहित स्वार्थमा आफ्नो जीवन पद्धतिलाई बिगार्ने कोसिस गर्छ भने त्यसको परिणाम पापको रूपमा उहाँहरू स्वयं भोग्नुपर्ने हुन्छ। हामी सबैलाई थाहा छ। हामी जब निष्कलङ्क हुन्छौँ, मन एकदम निशङ्क हुन्छ र धर्म परिवर्तन जस्तो एउटा गलत र घृणित कार्यमा हाम्रो मन लाग्दैन, तब हामी सधैँ जितेको र बाँचेको अनुभूतिका साथ अगाडि बढ्न सक्दछौँ। नेपालले यो सन्देश सर्वत्र फिजाइरहेको छ र फिजाउने पनि छ। भोलिका दिनमा नेपाल एउटा त्यस्तो देश हुनेछ जसको कारणले गर्दा विश्वमा वैदिक धर्म र वैदिक संस्कृतिको सन्देश सञ्चार भएर भगवान पशुपतिनाथको दर्शन जीवनकालमा एकपटक नगरिकन हुँदैन, उहाँको टाढेबाट भए पनि गजुर मात्र भए पनि दर्शन गर्नुपर्छ भन्ने भाव विश्वका सम्पूर्ण पर्यटकहरू आध्यात्मिक भाव लिएर नेपाल प्रवेश गर्नेछन्। त्यसपछि बिस्तारै बिस्तारै हिन्दुत्वले संसार जाज्वल्यमान हुने सक्नेछ भन्ने हाम्रो विश्वास छ, आस्था छ, सुदूर आशा पनि।
बिल्कुल घनश्याम खतिवडाजी, खास तौरमा उहाँ हामीलाई एनबिआई न्युजमा आएर उहाँले चाहिँ सन्देश दिनुभयो। घनश्यामजी, अब लास्ट क्वेसन, एनबिआई न्युजका दर्शकहरूलाई पनि यसो 2 मिनटको सन्देश दिनुहोस्।
एनबिआई न्युजका सम्पूर्ण दर्शकहरू, यहाँहरू हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। हामी नेपाल काठमाडौँमा रहेका छौँ र काठमाडौँबाट भगवान पशुपतिनाथको दूतको रूपमा सन्देश सम्प्रेषण गरिरहेका छौँ। भगवान आराध्य पशुपतिनाथलाई मनले सम्झिरहे मात्रै पुग्दछ। जलधारा प्रिय शिव भनिन्छ। जलधारा प्रस्तुत गरे मात्रै पनि परितोष हुने, खुसी हुनुहुने त्यस्ता भगवानलाई हामीले आत्मसात गर्न पाएका छौँ र विश्वका सम्पूर्ण जनहरू, सम्पूर्ण प्राणीहरू, सम्पूर्ण पशुहरूको हितका निमित्त सन्देश सम्प्रेषण गर्ने मौका पाइरहेका छौँ। र यो मौकालाई हामी आफू मात्रै उपभोग गर्न चाहँदैनौँ। संसारका चराचर जगतहरू जति पनि रहेका छन् ती सबै चराचर जगतको भलो हुने कुरामा सम्प्रेषित रूपमा अगाडि बढ्नु पर्दछ भन्ने मान्यता राखिरहेका छौँ। र एनबिआई न्युजका सम्पूर्ण दर्शकहरूले यो अवश्य पनि बुझ्नुहुनेछ कि भविष्यमा कोरोनाको अन्त्य त हुन्छ नै। यो कोरोना एउटा महामारी निश्चित समय लिएर आएको छ र जब कोरोना महामारीको संक्रमणको अन्त्य हुनेछ त्यसपछि नेपाल धरती त्यस्तो एउटा पवित्र धरतीको रूपमा परिभाषित हुनेछ, भइरहेको छ। नेपालको अखण्डता विश्व मानचित्रमा यसरी परिभाषित हुनेछ जसलाई एकपटक धरती नटेकिकन सन्तुष्टि प्राप्त हुने छैन, चाहे विश्वका कुना कुनामा रहेका अन्य धर्मावलम्बीहरू हुन् वा स्वधर्मावलम्बीहरू हुन् वा हिन्दू धर्मावलम्बीहरू हुन्, उहाँहरूका निमित्त वैदिक धर्म, वैदिक संस्कृति, वैदिक संस्कारले ओतप्रोत भएको नेपाल र नेपालीहरूलाई एकपटक भेट्ने, एकपटक छुने, एकपटक आत्मसात गर्ने र ज्ञान गुणका सम्पूर्ण भावहरू लिएर जीवन सार्थक बनाउने सन्देश सम्पूर्ण रूपमा फैलाउनु पर्नेछ। हामी नेपालीहरू जहाँ जहाँ छौँ वैदिक धर्म, वैदिक संस्कृति, भगवान पशुपतिनाथको पाशुपत दर्शनलाई सम्पूर्णता प्रसारात्मक अभियानमा लागौँ, जसको कारणले गर्दा हाम्रो जीवन, हाम्रा सन्ततिहरूको जीवन र तमाम प्राणी मात्रको जीवन सुरक्षित हुनेछ भन्ने विश्वास म दिलाउन चाहन्छु र यही सन्देश सम्प्रेषण पनि गर्न चाहन्छु।
बिल्कुल, हाम्रो खास तौरमा यहाँ घनश्याम खतिवडाजी हुनुहुन्थ्यो, पशुपति क्षेत्र विकास कोष कार्यकारिणी निर्देशक हुनुहुन्छ काठमाडौँबाट। हाम्रो एनबिआई न्युजमा आएर तपाईँहरूलाई सन्देश दिनुभयो र एनबिआई न्युजमा आएर सन्देश दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै नमस्कार, धन्यवाद एनबिआई न्युजको तर्फबाट।
यहाँलाई पनि धेरै धेरै नमस्कार हेमन्तजी, यहाँलाई र यहाँको सम्पूर्ण न्युज परिवारलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ जहाँ बसेर यो सम्पूर्ण रूपमा न्युजहरू सम्प्रेषण गरिरहनु, खबर दिइरहनु भएको छ, यस्ता सत्कार्यहरू गर्ने अभियान सधैँ सधैँ मन मस्तिष्कमा आइरहोस्, जसको कारणले गर्दा हाम्रा सन्ततिहरू सर्वत्र फलुन् फुलुन् मुस्कुराउन्, यही सन्देश दिन चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.